आजभोलि इच्छाजीलाई के भयो?
सरी, आँखाबाट कस्तो आँसु आयो।
कसको याद आयो इच्छाजीलाई?
ब्रेकअप भएको कारणले।
ब्रेकअप भएर। I can't do it now.
ल खतरा आउने भयो
Sorry.
ब्रेकअप पछि फेरि मिलन भइगयो नि।
त्यही त, मिलनको खुसीको आँसु रे।
अहिले त्यही हो, अब प्रमोसन्सहरू भइरहेछ, अब कति 10 दिन मात्र बाँकी छ। त्यस कारण अब कुदाकुद भइरहेछ, जहाँ इन्टरभ्यू छ सबै ठाउँमा गइरहेको छौँ, इभेन्ट्सहरू पनि भइरहेको छ, अब कलेज टुरहरू पनि भइरहेको छ। त्यस कारण अहिले त सास फेर्न पनि टाइम छैन। तर नो, इन अ वे हामीलाई चाहिँ एकदमै मनपर्छ प्रमोसन, सिन्स अब फ्यान्सहरू भेट्न पाउँछ फेस टु फेस, त्यस कारण उहाँहरूको लभ देख्न पाउँछ, त्यस कारण हामी चाहिँ एकदमै खुसी छौँ भनौँ न।
ल शिल्पाजीलाई।
हजुर, उसले भने जस्तै अहिले त त्यो प्रमोसन्सहरूमा बिजी छौँ। एज जति सक्दो अडियन्सहरूले थाहा पाउनुहोस् हाम्रो मुभी रिलिज हुँदैछ, त्यही प्रमोट गरिरहेको छौँ अनि त्यसमै बिजी छौँ।
चलचित्र ब्रेकअप एउटा छुट्टै नाम सुन्दाखेरि पनि छुट्टै छ होइन, कस्तो चलचित्र हो यो खास?
हजुर, रमाइलो, समथिङ that सबैजनाले हेर्न रुचाउनुहुन्छ होइन, समथिङ that फ्यामिलिजहरूलाई पनि राम्रो लाग्छ, युथलाई झनै राम्रो लाग्छ होइन। So overall I think it's a really good movie that everybody should watch and I think definitely एउटा नेपाली मुभीको लागि एउटा कम्प्लिटली न्यू थिम चाहिँ हो भनेर त्यति चाहिँ ग्यारेन्टी चाहिँ दिन सक्छौँ हामीले।
आशिरमानजी,
हजुर, लाइक she said है, अब हाम्रो डिफ्रेन्ट टपिकमा लिएको छौँ स्टोरी चाहिँ क्याजुअल रिलेसनसिप्समा। फर्स्टमा चाहिँ अलिकति डर पनि थियो, अब दर्शकहरूले कसरी लिनुहुन्छ, because एकदमै कमन टाइपको होइन नि त यो सोसाइटीमा, त्यस कारण। तर अब ट्रेलर आइसकेपछि, गीतहरू आइसकेपछि एकदमै राम्रो रेस्पोन्ड गर्नुभएको छ। हामीले सोचेको पनि थिएन यस्तो, हामी त ओभरवेल्म नै भइरहेछौँ अहिले होइन। त्यही हो, अब युथलाई फोकस गरेको छौँ हामीले होइन, हाम्रै एजको मान्छेहरूलाई फोकस गरेको छौँ। त्यस कारण because अब अहिले क्राउड पनि हाम्रै एजको मान्छेहरू इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो सोसाइटीमा, I mean sorry, हाम्रो इन्डस्ट्रीमा। इभन मेरो फ्रेन्ड्सहरू पनि भनिराख्नुहुन्छ, हामीलाई पनि खेलाउन मुभीहरूमा, हामीलाई पनि इन्ट्रेस्टेड छ भनेर, which is a very good sign नि त, because 5 years ago मलाई पनि सोध्नु भएको भए, तिम्रो मुभी गर्नु छ, नेपाली मुभी गर्नु छ भन्दाखेरि म भयो नगरौँ हुन्छ नि, त्यस्तो सोच थियो। तर अहिले आएर चाहिँ हुन्छ नि, मेरै एजको मान्छेहरू यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ, नेपाली मुभी आइरहेछ भन्दाखेरि, हलमा नयाँ नेपाली मुभी आइरहनु भएको छ भन्दाखेरि सबैजना एक्साइटेड हुन्छ, ल हेर्न जाउँ, त्यस्तो हाइप हुन्छ होइन। त्यस कारण एकदमै राम्रो चेन्ज आएको छ भनौँ न।
चलचित्र फर्स्ट अब भनौँ ब्रेकअपलाई नै डेब्यु गर्ने मुभीको रूपमा भनिरहनु भएको छ शिल्पाजी होइन।
हजुर
कागजपत्रमा नाजिर हुसेनसँग र अहिले ब्रेकअपमा चाहिँ आशिरमानसँग होइन गर्दाखेरि कस्तो लागिरहेको छ, कस्तो फिल भइरहेको छ?
हजुर।
आशिरमानसँग काम गर्दा गुड लागेको छ अर्थात् नाजिरसँग?
दुईजनै आफ्नो लेभलमा they are very good actors होइन। सो फर्स्टमा नाजिरसँग काम गर्दा चाहिँ एकदम सजिलो भयो because is a very good actor होइन। उसँग धेरै सिक्न नि पाएँ कसरी काम गर्ने। प्लस त्यो कागजपत्र फर्स्ट सुटिङ भएकोले चाहिँ मलाई नेपालमा कसरी काम गर्ने त्यति आइडिया पनि थिएन। सो नाजिरले मलाई धेरै गाइड गर्थ्यो सुटिङमा पनि, यस्तो गर्नुपर्छ शिल्पा, यस्तो गर्यो, यस्तो हो भनेर। So I found a very good friend. नाजिरसँग काम गर्दा एकदम सजिलो भयो। तर त्यो सजिलो हुने बित्तिकै फेरि आशिरसँग काम गर्दाखेरि पनि उत्तिकै कम्फर्टेबल भयो अनि मैले त्यो एक्सपिरियन्स चाहिँ आशिरसँग पनि सेयर गर्न पाएँ। So in a way they both are brilliant actors अनि I am very lucky to have very हुन्छ नि कम्फर्टेबल को एक्टर्स के। सो दुईजनाले हामी जहिले पनि हाम्रो लेभल अफ वर्क चाहिँ हामी सल्लाह गरेर, रिहर्सल गरेर हुन्छ कि डायलग्सहरू प्र्याक्टिस गरेर जति सक्दो we tried our best to do our job.
इच्छाजी, अब नेपाली चलचित्र क्षेत्रमा आउनुभएको छ होइन, डेब्यु मुभीको रूपमा ब्रेकअप सुरु गर्नुभएको छ, कस्तो प्रतिक्रिया आइरहेको छ?
हजुर हजुर हजुर
जुन अब भनौँ न भ्युज र भ्युजको हिसाबले हेर्ने भने गीत र ट्रेलरले राम्रो रेस्पोन्स त पाइसक्यो, प्रत्यक्षदर्शीबाट अडियन्सबाट के आएको छ त?
हजुर हजुर। अडियन्सबाट I think that obviously views, I mean from trailer र सङ रिलिज र सबैबाट त हजुर देख्नु भएको होला, there is a lot of एकदमै धेरै पोजिटिभ फिडब्याक्सहरू छ। तर पर्सनली पनि लाइक थ्रु अब मेरो पर्सनल इन्स्टाग्राम त्योबाट पनि जुन पहिलेदेखिको हाम्रो लाइक अब के भन्ने फलोवर्स, it sounds weird होइन फलोवर्स भन्दाखेरि, तर जसले फलो गर्नुहुन्छ, स्टोरिजहरू हेर्नुहुन्छ, उहाँहरूले पनि एकदमै पोजिटिभ रेस्पोन्सहरू दिनुभयो। किन पहिला पनि म टिभीमा त वर्क गर्थेँ तर कहिले पनि मुभी चाहिँ गरेको थिएन। तर सो त्यो एउटा ट्रान्जेक्सन गर्दा they were very happy, like उहाँहरूले के भन्छ अरू पनि मुभिजहरू गर्नुपर्छ, स्टप नगर्नु, यस्तो यस्तो टाइपको कुराहरू चाहिँ ल्याउनुहुन्छ। So I think overall very positive.
अहिले के तत्काल के गरिरहनु भएको छ?
कुनै मुभीहरूबाट तपाईँलाई?
अहिले त नो, न तत्कालले त अहिले कुनै मुभिजहरू गरेको छैन, किनभने ब्रेकअप भर्खर अब रिलिज हुन आँटेको छ। यही I don't think, अब I don't know शिल्पाले कसरी म्यानेज गर्छ। I think that's amazing what she does होइन। म त्यसरी चाहिँ I think हुन्छ नि, उसले मुभी सकायो, now she starting another movie, त्यसमा चाहिँ यहाँ प्रमोसन पनि कुदिरहेको छ, फेरि गएर सुट्सहरू पनि गर्छ। That's absolutely crazy. So मलाई चाहिँ बरु I want take some time, बिस्तारै बिस्तारै गर्दै जान चाहिँ मलाई चाहिँ मन छ। सबैजनाको अब आफ्नो एउटा पेस हुन्छ।
इच्छाजीलाई एउटा कुरा के सोधेँ भनेदेखि म एउटा ब्रेकअपभन्दा बाहिर जाँदैन।
हजुर हजुर हजुर
अहिले दुईजनाको जोडी त अब एकदम जल्दो बल्दो होइन, ब्रेकअप पछाडि पनि मिलन हुने, ब्रेकअप फेरि ब्रेकअप हुने, मिलन हुने भइरहेको छ होइन।
हजुर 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 हजुर।
तपाईँको चाहिँ के छ, तपाईँको जोडी देखिएन?
जोडी खै बोलाएको आउँदै आउँदैन, के हो, आउने मान्नु हुँदैन, के गर्ने होइन, अब यस्तै हो।
कहाँ हुनुहुन्छ अहिले Raymond Das sir?
Raymond is, I have no idea. He's never there है, जहिले मलाई एक्लै छोडेर he's gone के। So sad.
होइन, उहाँ आफ्नै बिजनेसमै बिजी हुनुहुन्छ अहिले होइन, उहाँको रेस्टुरेन्ट छ, त्यस कारण अब उहाँ जति जब भ्याउनुहुन्छ उहाँ चाहिँ आउनुहुन्छ।
बिजी हुन्छ काममा।
अब उहाँको पनि स्केड्युल टाइट छ, त्यस कारण उहाँको चाहिँ नभ्याएर अब हामी
Oh, you're taking it. होइन, I mean, I hope, I mean, उहाँ obviously busy नभएको भए त आउनु नै भएको छ, जब जब टाइम मिल्छ उहाँ आउनुहुन्छ, but we do miss Raymond, right guys?
Definitely,
त्यही हो।
आशिरमानजी, अब के छ भनेदेखि तपाईँको फर्स्ट मुभी ग्याङ्स्टर ब्लुज थियो, अहिले सेकेन्ड मुभी सेकेन्ड प्रोजेक्ट यो छ होइन। हेमराज विशी दाई एउटा एकदम राम्रो डाइरेक्टर पनि हुनुहुन्छ, उहाँसँग काम गर्न पाउँदाखेरिको थोरै अनुभवहरू बताइदिनुहोस्।
म त फर्स्ट उहाँले अफर गर्नु हुँदाखेरि ग्याङ्स्टर ब्लुज यस्तो खुसी थिएँ, किनभने मैले फर्स्ट नेपाली मुभी हेरेको नि उहाँको नै हो, जेडी होइन। त्यस कारण उहाँ एकदमै राम्रो मेकर भन्ने चाहिँ मलाई पहिलेदेखि थाहा थियो। अब ग्याङ्स्टर ब्लुज पनि अप्रोच गर्नु हुँदाखेरि म त it was a no brainer कि म त यस नै भनिहालेँ। अनि उहाँसँग काम गर्दाखेरि पनि it was wonderful experience. उहाँ यतिकै पनि अब यस्तो इस्टाब्लिस डाइरेक्टर हुनुहुन्छ, उहाँबाट धेरै सिक्न पायो। उहाँको जस्तो पर्सनालिटी छ, उहाँ एकदमै is very friendly and easily नै गेट अलङ गर्न सक्ने खाले मान्छे हुनुहुन्छ है। उहाँ अब मभन्दा 20 वर्ष, 10 वर्ष, 20 वर्ष जेठो भए पनि होइन, जेठो भए
He's gonna kill you for this.
मभन्दा जेठो भए पनि उहाँ मेरै एज जस्तै नै हुनुहुन्छ है। त्यसकारण पनि एउटा हाम्रो वर्किङ इन्भाइरोमेन्ट चाहिँ एकदमै कम्फर्टेबल हुन्छ। त्यस कारण त्यो अनकम्फर्टेबल मोमेन्ट चाहिँ कहिले पनि भएन। त्यस कारण I hope फ्युचरमा पनि यसरी नै काम गर्न पाऊँ उहाँसँग।
शिल्पा र इच्छा चाहिँ बाहिरबाट आउनु भएको छ, विदेशबाट आउनु भएको छ तपाईँलाई भेट्नलाई। तपाईँ चाहिँ ब्रेकअपतिर बाहिरतिर जाने सोच छ कि छैन तपाईँलाई?
अहिले चाहिँ छैन, तत्काल चाहिँ छैन।
धेरै जस्तो फिल्म के अरे यो भनौँ नेपाली चलचित्र क्षेत्रमा त्यो भइरहेछ नि, तपाईँले कस्तो रूपले हेर्नु भएको छ?
कस्तो कस्तो
जुन अलिकति भनौँ न केही समय दुई चारवटा भनौँ न फिल्महरू खेल्नुहुन्छ, 8-10वटा म्युजिक भिडियोहरू खेल्नुहुन्छ,
होइन, यस्तो मलाई चाहिँ कस्तो लाग्छ भने यहाँ मान्छेहरूले फेमको लागि, फलोवर्सको लागि वा यो ग्ल्यामको लागि हुन्छ नि, त्यस्तो त्यस्तो चिजको लागि चेस गर्न आयो भने चाहिँ उहाँहरू नै हो टेम्पोरेरी एक दुई मुभी गरेर हराउनु हुने। तर मेन एक्टिङमै एकदमै प्यासनेट छ, एज अ प्यासन लिनुहुन्छ, एज अ करियर लिनुहुन्छ, उहाँहरू चाहिँ स्टिक गर्नुहुन्छ कि। जसरी अब शिल्पाले अर्को इन्टरभ्यूमा पनि एकचोटि भनेको थियो होइन, that artist भनेपछि त्यो भित्रबाट प्यासन हुनुपर्छ। अनि त्यो प्यासन भएन भने चाहिँ त्यो अल्छी लाएर आउँछ, अरू अरू चिजमा मोर इन्ट्रेस्ट हुन्छ कि, लाइक फेम त्यस्तो त्यस्तोहरूमा कि।
प्लस हेर्दा चाहिँ it looks very glamorous होइन, सबै कुरा ठक्क ठक्क मिलाएको जस्तो।
Oh my God.
बिहाइन्ड the since यति पेसेन्स चाहिन्छ होइन।
हामीलाई थाहा हुन्छ कि कस्तो हुन्छ भनेर।
बिहान हामी 4 बजी उठ्नुपर्छ, कहिले 4 बजी उठेर रेडी भएर सर्ट हुन्छ 3 बजी दिउँसो होइन, कहिले कहिले खाना पाउँदैन, कस्तो कस्तो ठाउँमा जानुपर्छ।
हजुर, लाइक हामी सुट गर्दाखेरि पनि कस्तो हुन्थ्यो भने, एक्ज्याक्टली हामी सुट सरी, हामी सुट गर्दाखेरि पनि कस्तो हुन्थ्यो भने अब अडियन्सेसले जज गर्दाखेरि चाहिँ it's like यस्तो यस्तो छ, यस्तो यस्तो छ भन्नुहुन्छ होइन, बट then त्यहाँ लाइभ सुट गर्दाखेरि पनि अब त्यहाँ पनि मान्छेहरू आउनुहुन्थ्यो नि त, पुरै हेर्नुहुन्थ्यो।
It's kind of like hard work हो कि लट अफ पेसेन्स।
अनि त्यहाँ हेर्दाखेरि उहाँहरूलाई पनि अल्छी लाएर आउने कि कति टेक्स दिनुपर्ने हुन्छ नि, कति एङ्गलबाट खिच्नुपर्ने, त्यही चिज
भएन, सकेन।
है।
20चोटि गरिरहेछ, उहाँहरूलाई अल्छी लाएर आइसक्यो कि हे गरेर अनि भाग्नुहुन्छ कि उहाँहरू। सो जस्ट सोज कति मेहनत जान्छ एउटा सानो सिनमा पनि। स्क्रिनमा चाहिँ ए हाई हेलो भनेको मात्र जस्तो लाग्छ, तर बिहाइन्ड the since कति मेहनत गर्छ भनेर थाहा हुन्छ त्यति बेला चाहिँ।
सो एक्टर भएपछि चाहिँ त्यो एउटा डेडिकेसन चाहिँ हुनु पऱ्यो कि त्यो।
एक्ज्याक्टली, because लास्टमा गएर सबै चिज ब्याकग्राउन्ड नोइज हो। आफ्नो एक्टिङमा चाहिँ प्यासनेट हुनुपर्छ, because लास्टमा गएर त्यही टिक्ने हो कि।
कतिको गाह्रो फिल भएको थियो जुन हाम्रो शिल्पासँग त्यो जुन फर्स्ट टेक लिँदाखेरिको?
फर्स्ट टेक केमा भएको थियो तपाईँको?
फर्स्ट टेक चाहिँ मेरो उसँग थिएन क्यारे, फर्स्ट टेक चाहिँ मेरो रेमन दाईसँग थियो।
रेमन दाइसँग।
अनि रेमन दाईसँग थियो होला फर्स्ट टेक जब
I think
First take
शिल्पासँग?
first take नै हाम्रो क्लाइम्याक्स थियो।
हजुर।
No, it was like paragliding shoot. We were like 20.
Oh my goodness.
ए हजुर, हाम्रो
That was so crazy.
First take it was like shot.
first take चाहिँ हाम्रो प्याराग्लाइडिङको टेक थियो। त्यति बेला खासै त्यस्तो के गाह्रो चाहिँ भएको थिएन।
Oh, we just had to ride the paragliding, so it was more action based. But we did well.
तर न त्यति बेला नै हामी क्लिक भएको थियो होइन, हाम्रो केमिस्ट्री चाहिँ त्यति बेला नै देखिसकेको थियो। हाम्रो क्रु मेम्बरहरूले पनि भनिराख्नुहुन्थ्यो होइन, राम्रो देखाएको सँगै त्यस्तो त्यस्तो भनेर।
It went really एकदम इजिली भयो कि।
एक्ज्याक्टली, लाइक एकदमै हामी मान्छेमा पनि क्लिक हुन्छ भएर होला होइन, त्यो अनस्क्रिन पनि त्यही देख्छ जस्तो लाग्यो कि।
नेचुरली आइहाल्यो।
हजुर।
क्याप्टेनसँग चाहिँ अब जुट्दैछ तपाईँहरूको चलचित्र होइन, अब अगाडि नै फिक्स भइसकेको थियो डेट, जुन ब्रेकअपको पछाडि लिएर आएर जुधाइरहनु भएको छ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ, कतिको होप छ तपाईँलाई?
हजुर।
खास यस्तो हामीले अब ल जुधाउन जाउँ भनेर जुधाउन गएको पनि होइन है, because हाम्रो क्लाइम्याक्सको त अलमोस्ट अल the scenes क्लाइम्याक्समा हाम्रो भिएफएक्स छ र हाम्रो पहिला जुन रिलिज डेट थियो त्यति बेला हाम्रो भिएफएक्स पनि सिधेको थिएन, because भिएफएक्समा त एकदमै टाइम लाग्छ, त्यस कारण हामीले सिफ्ट गर्नै पऱ्यो। अनि प्लस त्यो फागुन 17 गते मार्च फर्स्टमा चाहिँ त्यो विक हेर्नुभयो भने यहाँले 5 दिन जति त छुट्टी नै छ। त्यस कारण हाम्रो सोच चाहिँ के हो भने दुइटै राम्रो मुभी छ भने दुइटै चल्छ भन्ने हाम्रो सोच त्यो हो। अनि हामीले नराम्रो नेगेटिभ खालको भाइब लिएर आएको पनि छैन, दुवैजनाको राम्रो होस् भनेर हामीले लिएर आएको छ। अनि प्लस हामीले चाहिँ कसरी सोच्नुपर्छ भने जतिवटा नेपाली मुभी आयो त्यति नै राम्रो हो, because 10 वर्ष अगाडि हेर्नुभयो भने वर्षको कति नै बन्थ्यो र 20-30 मुभी जति बन्थ्यो, अहिले हजारौँवटा बनाएको छ, एभ्री विक नै रिलिज भइरहेको छ। सो हाम्रो इन्डस्ट्रीको लागि चाहिँ एकदमै प्राउड मोमेन्ट हो जस्तो लाग्छ कि मलाई चाहिँ।